जति पनि निजी क्षेत्रमा कार्यरत सङ्घ सङ्गठनहरू छ शिक्षाको क्षेत्रमा, उहाँहरू सरकारसित एउटा गाइडलाइन मात्रै मागिरहेछ क्या। तपाईँ गाइडलाइन त दिनुहोस् न मलाई, होइन, के गर्ने, शुल्कको बारेमा के गर्ने, तलबको बारेमा के हो भनेर गाइडलाइन मात्रै मागेको हो। भदौदेखि भर्ना शुल्क भर्ना सुरु भनेछ। त्यो भर्ना सुरु गर्दाखेरि त त्यसमा विद्यार्थीहरूलाई स्कुलमा ल्याइहाल्नु पर्ने त छैन नि त। स्कुलको शिक्षा बिग्रिनु भनेको त त्यसले युनिभर्सिटीसम्मलाई असर पार्छ, होइन। त विकल्प नभएको अवस्थामा चाहिँ विद्यार्थीहरूलाई स्कुलमा बोलाउनु पर्ने हुन्छ। तर जबसम्म विकल्प छ ती विकल्पलाई नै प्रयोग गर्दै अझ त्यसलाई परिष्कृत गरेर बालबालिकालाई सुरक्षित घरैमा राखेर पढाउनु पर्छ। कुनै पनि स्कुललाई आफ्नो स्कुलमा यति बच्चा छ भन्ने नै थाहा छैन, होइन। अब पुरानो रेजिस्ट्रेसनको आधारमा
जुन नयाँ शैक्षिक सत्र सुरुवातै भएको छैन।
भएको छैन भने त्यो चाहिँ कति हुन्छ भन्ने थाहा हुनु चाहिँ जरुरी छ। माथि माथि पहाडतिर हिमालतिर त समस्या छैन, त्यो ठाउँमा त क्लासेसहरू सञ्चालन गर्दा पनि राम्रै हुन्छ। किन कक्षा कोठा जति प्रभावशाली हुन्छ त्यो जतिसुकै अनलाइनमा राखे पनि प्रभावशाली चाहिँ हुँदैन, सक्दैन। काठमाडौँमा जुन प्रकारले यो सङ्क्रमण फैलिएर गइरहेछ, यस्तो अवस्थामा विद्यार्थीहरूलाई होइन कक्षा कोठामा बोलाउने कि नबोलाउने, अब बोलाउने भए पनि फेरि मास्क लगाएर दिनभरि कसरी बसाउने, होइन। मास्क भनेको पनि सबैलाई त सक्दैन नि त। त मेरो आफ्नो धारणा चाहिँ के छ भने कक्षा सञ्चालन गर भनेर अनुमति दिइसकेपछि सञ्चालन भनेको के हो, त्यो त केही न केही शुल्क नलिकन त सकिँदैन। सरकारले ठ्याक्कै तिमीहरू शुल्क ल्याऊ र सञ्चालन गर भन्ने अवस्था त छैन नि। अभिभावकहरूलाई पनि कसो लागिरहेछ भने यस्तो अवस्थामा नि स्कुल खोलिदिने, उहाँहरूले के भनिरहेछ, हामी पठाउँदैन, कसैले पनि पठाउँदैन त यस्तो अवस्थामा। अनलाइनमा बसेर पढ्नु भनेको चाहिँ लगभग समानै हो पढाइको हिसाबमा। तर स्कुलमा भनेको त पठन पाठन मात्रै त हुँदैन, त्यहाँ थुप्रै एक्टिभिटिजहरू हुन्छ, खेलकुद हुन्छ, होइन, साथीभाइसित मिल्नुपर्ने हुन्छ, होइन। र अहिले मलाई चाहिँ लाग्छ भने अभिभावकसित बस्दाखेरि हामीले जतिसुकै जे गरे पनि स्कुलले अभिभावक जति सुरक्षित उसले कहिले पनि महसुस गर्दैन क्या। सामुदायिक विद्यालयको एउटा भिडियो हेरेँ कि मैले, उहाँले सामाजिक शिक्षा पढाइरहनु भएको रहेछ त्यहाँ, भिडियोमा हेरेँ मैले, 9 र 10 को थियो, 8, 9, 10 को तिनवटा भिडियो चाहिँ मैले हेरेँ। तर त्यो यति राम्रो तरिकाले पढाउनु भएको छ कि उहाँले पठन पाठन भएको अवस्थामा उसले शुल्क तिर्ने हो, टिचर्सहरूले पनि तलब कहिले बुझ्ने हो भने पढाएको बाबतमा उसले बुझ्ने हो। यहाँ त दुइटै क्रिया त भएन। कहिले पनि हामीले व्यवस्थित हुनु चाहिँ सिकेन। अगाडि जे आयो त्यही, खानु पाए पनि ठिक, नपाए पनि ठिक, होइन, शिक्षा पाए पनि ठिक, नपाए पनि ठिक, त्यसरी हामी चलिरहेछौँ क्या।
नमस्कार, केटिएम खबर.कमको शैक्षिक विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि आज मेरो साथमा हुनुहुन्छ ज्ञानेश्वरमा रहेको ग्यालेक्सी पब्लिक स्कुलकी संस्थापक प्रिन्सिपल, यसैगरी राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याब्सनकी संस्थापक अध्यक्ष गीता राणा यति बेला मेरो साथमा हुनुहुन्छ। शिक्षा क्षेत्रको समसामयिक विषयमा आज हामीले मूलत छलफल गर्नेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। म्याम, यहाँलाई स्वागत छ।
धन्यवाद।
यतिखेरको जोड के के कुरामा छ म्याम?
यति बेलाको अहिले सबभन्दा जोड त शिक्षा क्षेत्रवालालाई त होइन, एक नम्बरमा त बालबालिकाको पठन पाठनसितै जोडेको छ। अब बालबालिकाहरू भनेपछि अहिले लकडाउनको पिरियडपछि घरैमा बसेछ, तिनका मानसिक स्थिति, शारीरिक स्थितिहरू होइन, अब भनौँ न बाहिर आएर जुन एउटा सोसियलाइज गर्नु पर्थ्यो साथीभाइसित, त्यो नपाएको अवस्थामा यी बालबालिका अवस्थाहरू कस्तो होला भन्ने नै हाम्रो एउटा सोचका विषय चाहिँ छ।
जस्तो विद्यार्थीहरूको सिकाइलाई निरन्तरता दिनको लागि यहाँहरूले विभिन्न भर्चुअल कक्षा तथा अनलाइन कक्षालाई प्राथमिकता दिइरहनु भएको समय यो प्रभावकारी छ, के देख्नुहुन्छ?
हजुर, यो नलेज गेन गर्नुलाई हो भने होइन, ज्ञान हासिल गर्नुलाई हो भने चाहिँ यो धेरै नै प्रभावकारी छ। यसले बच्चाहरूलाई समय पनि यसले बचत गरेकै छ होइन। ती हिसाबले हेर्दाखेरि यो अनलाइन कक्षाहरू पनि इफेक्टिभै छ भन्नुपर्छ, राम्रै छ। यसबाट बच्चाले धेरै कुराहरू सिकिरहेका छन्।
यो परिस्थितिको लागि यो एउटा उपयुक्त माध्यम पनि हो, होइन म्याम?
मलाई कस्तो लाग्छ भने अहिले यो लकडाउनले गर्दाखेरि यो परिस्थिति जन्माइहाल्यो हैन। पहिला त हामी कक्षा कोठामा नै पढाउँथ्यौँ नि त, तर यो एउटा भनेको चाहिँ यसलाई अवसर पनि लिनुपर्छ। अहिले बालबालिकाहरू चाहिँ धेरै अगाडि बढिसकेको छ आइटीको क्षेत्रमा हैन, र यसलाई निरन्तरता पनि दिनुपर्छ जस्तो मलाई लाग्छ। कक्षा कोठा भोलि चले पनि त्यो पनि चलाइरहने, तर यसका साथसाथै यसलाई पनि निरन्तरता दियो भने सायद भोलि हाम्रा बालबालिकाले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि धेरै अगाडि बढ्न चाहिँ सक्छ। यो एउटा अवसर हो।
एउटा नलेज सेयरिङको पाटो पनि बन्न सक्छ अन्तर्राष्ट्रिय रूपमा पनि।
नलेज सेयरिङको होइन, रिसर्च गर्ने, यिनीहरूले धेरै क्रिएटिभ कामहरू गर्नु सक्ने, जस्तो अब युट्युबै भनौँ न, धेरै कुराहरू बनाउनु सक्ने, अहिले त घरमा बसेका छन्, धेरै कुराहरू बनाउनु सक्ने, त्यसो धेरै कुराहरू चाहिँ उहाँहरूलाई यो विकास भएको जस्तो मैले महसुस गरेको छु।
जस्तो म्याम, अब भाद्र 1 गतेबाट नेपाल सरकारले विद्यालय सञ्चालन गर्नको लागि एक खालको अनुमति दिएको अवस्था छ, त्यसको तयारीमा नयाँ भर्ना तथा कक्षा सञ्चालनको तयारीमा यहाँहरू हुनुहुन्छ, तर परिस्थिति त उही छ, कोरोना सङ्क्रमण त दिनानुदिन बढ्दो रूपमा छ। यो अवस्थामा विद्यालय कसरी सञ्चालन हुन सक्ला?
यो भदौ 1 गतेदेखि त भर्ना सुरु मात्रै भनेको हो, कक्षा सुरु गर्ने भनेको छैन।
तर आम रूपमा त विद्यालय नै सञ्चालन हुने भनेर बुझाइ छ म्याम।
अब यो त कस्तो भने मैले चाहिँ बुझेको चाहिँ भर्ना सुरु गर्ने भन्ने कुरा चाहिँ मैले बुझिरहेको छु होइन। र त्यो भर्ना सुरु गरेपछि अब बच्चाहरू कति हुन्छ त स्कुलहरूमा, किन अहिले त बच्चाहरू विभिन्न ठाउँमा गएका छन्, कुनै पनि स्कुललाई आफ्नो स्कुलमा यति बच्चा छ भन्ने नै थाहा छैन होइन। अब पुरानो रेजिस्ट्रेसनको आधारमा
जुन नयाँ शैक्षिक सत्र सुरुवातै भएको छैन।
भएको छैन भने त्यो चाहिँ कति हुन्छ भन्ने थाहा हुनु चाहिँ जरुरी छ। त्यो थाहा नभइकन स्कुलको तपाईँहरू रुटिनहरू बनाउन सक्दैन, टिचर्सहरू कति के चाहिन्छ भन्ने कुरा थाहा हुँदैन होइन। त्यसको लागि मलाई लाग्छ कि यो भदौ 1 गते चाहिँ भर्ना चाहिँ सुरु गर्ने। अब सामुदायिक विद्यालयको त छुट्टै कुरा भइहाल्यो, त्यहाँ त सरकारको व्यवस्थापन भयो, तर प्राइभेट स्कुलहरूमा चाहिँ विद्यार्थीको सङ्ख्या, रुटिन होइन, शिक्षकको सङ्ख्या, ती सबैलाई चाहिँ थाहा पाउने किसिमले चाहिँ यो भर्ना सुरु हुँदैछ जस्तो लाग्छ।
जस्तो विद्यालय नै ठ्याक्कै सञ्चालन गर्नको लागि चाहिँ कहिले होला, के आकलन गर्नुहुन्छ? यो खालको अन्यलता त अब कायमै रह्यो म्याम। कोरोना सङ्क्रमण दिनानुदिन बढ्नु र यसले तपाईँको फिजिकली बच्चाहरू आउनुलाई त समस्या भयो, अभिभावक यसमा तत्परता हुनुहुन्न। अब कहिले के होला म्याम, यो अन्यलता कहिले चिर्ला म्याम?
हजुर, जुन ठाउँमा यो समस्या छैन भनौँ न, माथि माथि पहाडतिर हिमालतिर त समस्या छैन, त्यो ठाउँमा त क्लासेसहरू सञ्चालन गर्दा पनि राम्रै हुन्छ। किन कक्षा कोठा जति प्रभावशाली हुन्छ त्यो जतिसुकै अनलाइनमा राखे पनि प्रभावशाली चाहिँ हुँदैन, सक्दैन, त्यो नै आवश्यक छ। तर अहिले भनौँ न काठमाडौँकै कुरा गर्दाखेरि पनि काठमाडौँमा जुन प्रकारले यो सङ्क्रमण फैलिएर गइरहेछ, यस्तो अवस्थामा विद्यार्थीहरूलाई होइन कक्षा कोठामा बोलाउने कि नबोलाउने, अब बोलाउने भए पनि फेरि मास्क लगाएर दिनभरि कसरी बसाउने होइन, मास्क भनेको पनि सबैलाई त सक्दैन नि त। त मेरो आफ्नो धारणा चाहिँ के छ भने अहिले त हाम्रो धेरै ठाउँमा रेडियोबाट पढाइ भइरहेछ होइन, एफएमबाट पनि भइरहेछ, टेलिभिजनबाट पनि भइरहेछ, अनलाइनबाट पनि भइरहेछ, थुप्रै प्रकारले यो अल्टरनेटिभ मेथडबाट चाहिँ पढाइ चाहिँ भइरहेछ। अब यो कुनै पनि मेथडले काम गरेन अरे, कुनै पनि विधिले काम गरेन भने त अन्तिममा त फेरि कक्षा कोठामा बोलाउनै पर्छ, अरू विकल्प रहेन।
त्यसको विकल्प रहेन।
किनभने स्कुलको शिक्षा बिग्रिनु भनेको त त्यसले युनिभर्सिटीसम्मलाई असर पार्छ होइन। त विकल्प नभएको अवस्थामा चाहिँ विद्यार्थीहरूलाई स्कुलमा बोलाउनै पर्ने हुन्छ। तर जबसम्म विकल्प छ ती विकल्पलाई नै प्रयोग गर्दै अझ त्यसलाई परिष्कृत गरेर बालबालिकालाई सुरक्षित घरैमा राखेर पढाउनु पर्छ भन्ने मेरो आफ्नो चाहिँ धारणा यस्तो छ।
जस्तो यस्तो कुराहरू जोडिरहँदा म्याम, विद्यालयमा अहिले नयाँ भर्ना जसरी विद्यार्थीहरूको एउटा अभिलेखीकरण गर्नको लागि भए पनि विद्यालय सञ्चालन हुनुपर्छ भन्ने खालका कुराहरू निजी विद्यालयको तर्फबाट आइरहेका छन् म्याम। अब यो सरसर्ती हेर्दाखेरि यो समग्र वस्तुस्थिति हेर्दाखेरि निजी विद्यालय चाहिँ बच्चाहरूको, नानी बाबुहरूको स्वास्थ्य केन्द्रित भन्दा पनि आफू केन्द्रित भए भन्ने खालका कुराहरू पनि आइरहेका छन् म्याम, यसलाई कसरी लिनुहुन्छ?
नि त्यस्तो चाहिँ भनेको छैन होला। मलाई के भने असाढ 1 गतेदेखि हामीलाई स्कुलका प्रशासनहरू खोल्नु, अफिसहरू खोल्नु भनेको छ र अनलाइन क्लासेसहरू सञ्चालन गर्नु भनेको छ। एकदम विधिवत रूपमा चाहिँ असाढ 1 गतेबाट स्कुलका अफिस खोल्ने र यो अनलाइन क्लासेसहरू सञ्चालन गर्ने अनुमति सरकारले दियो। त्यो अनुसारले चाहिँ अनलाइन
यद्यपि निजी विद्यालयहरूको विरोध पनि रह्यो त्यसमा, अब शुल्कको विषयलाई लिएर विभिन्न खालका कुराहरू र सरकारसँग विभिन्न माग पनि राख्यो।
त्यो मलाई कस्तो लाग्छ भने त्यो विरोध चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई। किनभने जब अनलाइन कक्षा सञ्चालन गर भनेर अनुमति दिइसकेपछि सञ्चालन भनेको के हो? त्यो त केही न केही शुल्क नलिकन त सकिँदैन। सरकारले ठ्याक्कै तिमीहरू शुल्क ल्याऊ र सञ्चालन गर भन्ने अवस्था त छैन नि, होइन? यस्तो लकडाउनको अवस्थामा सञ्चालन गर्नुहोस् भनेको छ, सञ्चालन गर्दाखेरि केही शुल्क त लाग्छ, त्यो त अभिभावकहरूसित कुरा गर्नु पर्थ्यो मलाई लाग्छ, होइन? र अभिभावकसित कुरा गरेर हाम्रो स्कुलमा पनि हामीले अभिभावकहरूलाई होइन सहयोग गर्नुहोस् भनेर भनेका छौँ। त्यो असारको कुरा भयो। अब श्रावणमा चाहिँ के भइरहेछ भने असार श्रावणमा त यो अनलाइन क्लासेसहरू नै चलिरहेछ है। अब भदौदेखि भर्ना शुल्क भर्ना सुरु भनेछ, त्यो भर्ना सुरु गर्दाखेरि त त्यसमा विद्यार्थीहरूलाई स्कुलमा ल्याइहाल्नु पर्ने त छैन नि त, होइन? अभिभावकहरूले कतिजना भर्ना गर्ने के गर्ने उहाँले त्यही प्रकारको मेसेज दिनु पर्यो नि त अभिभावकहरूलाई, स्कुलहरूले। यसको उद्देश्य भनेको चाहिँ हामी कतिजना विद्यार्थीहरू हुन्छ त, अब मतलब भोलि स्कुल खोलेको अवस्थामा विद्यार्थी कति हुने, रुटिन कति चाहिने, शिक्षक कति चाहिने, त्यो व्यवस्थापन मिलाउनुलाई चाहिँ गरेको हो भनेर चाहिँ पहिला सन्देश त त्यो जानुपर्छ, होइन? न त भने अभिभावकहरूलाई पनि कस्तो लागिरहेछ भने यस्तो अवस्थामा नि स्कुल खोलिदिने, उहाँहरूले के भनिरहेछ हामी पठाउँदैन, कसैले पनि पठाउँदैन त यस्तो अवस्थामा। त्यो होइन है, त्यो होइन। खालि यो चाहिँ भोलि व्यवस्थित भन न सबै कुरा ठिक भयो भने स्कुल त तुरन्तै सञ्चालन गर्नु सकिन्छ, न त भने फेरि त्यो भर्नाको नाममा फेरि एक महिना ढिलो भइदियो भने होइन त्यो एक महिना फेरि खेर जान्छ, यतै त कति महिना गइसक्यो। त्यसलाई चाहिँ त्यसरी बुझ्नुपर्छ। निजी विद्यालयहरूले पनि त्यही गर्नु खोजेको हो, भर्नाबाट चाहिँ होइन सङ्ख्या चाहिँ निकाल्नु खोजेको हो। भर्ना गर्ने साथै पढाउनु पर्छ भन्ने मान्यता त कसैको पनि छैन।
जस्तो म्याम, एउटा सिकाइ प्रक्रिया भनेको चाहिँ एउटा निरन्तरता पनि हो।
हो,
नानी बाबुहरू प्रत्यक्ष रूपमा कक्षा कोठामा नआइरहँदाखेरि, अनलाइन कक्षा प्रभावकारी नहुँदै गर्दाखेरि कहीँ कतै पढाइमा ग्याप छ म्याम। अब यसको दीर्घकालीन असर चाहिँ के देख्नुहुन्छ म्याम? सिकाइ प्रक्रियाको दीर्घकालीन यसको असर के हुन सक्ला?
यो मैले त हेरेको चाहिँ होइन, अब सिक्ने पढाउने जुन हुन्छ नि टिचिङ लर्निङ, त्यसका थुप्रै विधाहरू विभिन्न तरिका हुन्छ क्या त्यो, होइन? यो एउटै तरिकाबाट चाहिँदैन।
जुन पाठ्यक्रममा मात्रै सीमित छैन, यसरी बुझौँ।
होइन, पाठ्यक्रम त अहिले पनि अनलाइनले पाठ्यक्रम नै पढाइरहेछ, स्कुल क्लासमा आउँदा पनि पाठ्यक्रमै हो, त तरिकामा फरक मात्रै त भएको नि त, होइन? पहिला यो तरिका थियो भने अहिले अर्को तरिकाबाट चाहिँ गइरहेछ। पाठ्य पुस्तकको मात्रै कुरा गर्ने हो भने यो ज्यादै प्रभावकारी छ, यसले कुनै प्रकारका समस्या चाहिँ यसले ल्याउँदैन, होइन? कक्षा कोठामा आएर पढ्नु र त्यहाँ अनलाइनमा बसेर पढ्नु भनेको चाहिँ लगभग समानै हो पढाइको हिसाबमा। तर स्कुलमा भनेको त पठन पाठन मात्रै त हुँदैन, त्यहाँ थुप्रै एक्टिभिटिजहरू हुन्छ, खेलकुद हुन्छ, होइन? साथीभाइसित मिल्नुपर्ने हुन्छ, होइन? कुरा गर्नुपर्छ नि त। एउटा हामी मानिस भइसकेपछि त एकअर्कोसित होइन इन्टरेक्सन पनि गर्छौँ, त्यो कुरा चाहिँ छुटिरहेछ क्या, होइन? र त्यसले चाहिँ बालबालिकालाई पछि गएर असर पार्न सक्छ। पठन पाठनबाट चाहिँ गर्दैन, किन अनलाइन छ, टिभी छ, सबैबाट छ, पुस्तक छ, सबैसित किताबहरू छ भने पाठ्य पुस्तकमा जाँदैन। तर उहाँलाई चाहिँ यो जुन भनौँ न शारीरिक एक्टिभिटिज छैन, साथीभाइसित भेटेको छैन, होइन, एक्टिभिटिजहरू गरिरहेको छैन भने त्यसले मानसिक रूपमा चाहिँ त्यसलाई असर पार्न सक्छ भन्ने चाहिँ हाम्रो सोच चाहिँ त्यहाँ छ क्या। पठन पाठनलाई चाहिँ गर्दैन, तर मानसिक रूपमा बच्चाहरूलाई उसको स्वास्थ्यमा होइन, उसको इमोसनलाई होइन, त्यस्तोलाई चाहिँ यसले असर पार्न चाहिँ सक्छ।
ठ्याक्कै विद्यालय सञ्चालन गर्दै गर्दाखेरि विद्यार्थीहरूको जुन एक खालको मानसिकता, एक खालको त्रासपूर्ण वातावरणमा त्रासपूर्ण त्यो साइकोलोजी बनिरहँदाखेरि अब विद्यालय सञ्चालन गर्दै गर्दाखेरि विद्यार्थीहरूको पठन पाठन अथवा सिकाइलाई प्रभावकारी बनाउनको लागि के कस्ता गतिविधि गर्न आवश्यक ठान्नुहुन्छ म्याम?
जस्तो यहाँले जुन त्रास भनिरहनु भएको छ नि, त्यो त्रासको अवस्था चाहिँ छैन अहिले, होइन? किनभने सबै बालबालिकाहरू त आफ्नै घरमा छ, आफ्नै अभिभावकसित छ, होइन? स्कुलमा भन्दा पनि उहाँहरू त त्यहाँ सुरक्षित हो,
यद्यपि अब के होला भन्ने खालको कुराहरू त छ नि म्याम।
होइन? बालबालिका भनेको त धेरै क्रिएटिभ नै हुन्छ, होइन? र अहिले मलाई चाहिँ लाग्छ भने अभिभावकसित बस्दाखेरि हामीले जतिसुकै जे गरे पनि स्कुलले अभिभावक जति सुरक्षित उसले कहिले पनि महसुस गर्दैन क्या। ऊ अभिभावकको होइन काखमा बस्नु पाइरहेछ भने त्यहाँ ऊ सुरक्षित छ, त्यसलाई कुनै समस्या चाहिँ त्यहाँ भएको चाहिँ मलाई लाग्दैन। तर अब अभिभावकसित मात्रै बसेर त यो अगाडि त बढिँदैन, उसले त बाहिर आउनै पर्छ, अगाडि बढ्नै पर्छ, होइन?
त्यो कुरामा चाहिँ हामीले विचार गर्नुपर्ने भएकोले चाहिँ अबका दिनमा स्कुलहरूले के गर्नुपर्छ भने अलिकति यदि सुरक्षित वातावरण जस्तै छ भने एकैचोटि त होइन सबैलाई होइन, पहिला त मलाई लाग्छ सरकारले नै के गर्नुपर्छ भने माथिका कक्षाहरूमा होइन परीक्षा लिइदिने होइन, त्यसपछि कक्षाहरू सञ्चालन गर्ने भन्दा त्यो वातावरण बन्दै जान्छ क्या। त्यो वातावरण बन्दै, त्यो वातावरण स्कुलबाट बनाउने होइन नि, माथिबाट बनाएर ल्याउनुपर्छ। त्यो बनाउँदै बनाउँदै बिस्तारै स्कुलमा ल्याउने, स्कुलमा पनि 10, 9, 8 यसै गर्दै ल्याउने हो भने यो वातावरण त तयार गर्नैपर्छ। मैले भने नि पछि मनोवैज्ञानिक रूपमा उनीहरूलाई असर नपरोस् भनेर त्यो वातावरण तयार गर्ने। तर त्यसमा चाहिँ हामीले चाहिँ यो सोसल डिस्टेन्स जुन मेन्टेन गर्नैपर्छ होइन। स्कुल नै अब सुरक्षित रूपमा भयो भने अब मास्कको अब केही हदसम्म प्रयोग त यहाँ पक्का पनि हुन्छ होला होइन, सेनिटाइजरहरू, हात धुने होइन, त्यस्तोबाट पनि उहाँलाई सानसानो सानसानो ग्रुपमा भएर बाहिर चाहिँ ल्याउनुपर्छ फेरि होइन, सुरक्षित गरेर। त्यहाँ अभिभावकले पनि मान्नुपर्छ कि हो मेरा बालबालिका हो, म स्कुल घरभित्र सुरक्षित छ, उहाँहरू पनि स्कुल पठाउँदिनँ नै भन्नुहुन्छ नि होइन, घरभित्र सुरक्षित छ हामी मानेको छौँ, तर मनोवैज्ञानिक रूपमा त पछि त ती बालबालिकालाई असर पार्न सक्ने भएकोले अब अभिभावकले पनि बिस्तारै आफ्नो बालबालिकालाई छोड्नुपर्छ। तर एकैचोटि होइन है, एकैचोटि होइन, उसको स्वास्थ्यभन्दा ठुलो त अरू केही पनि हुँदैन, त्यसलाई खेलवाड चाहिँ गर्नु मिल्दैन। तर अभिभावक पनि मिल्ने हो, शिक्षक मिल्ने हो होइन, स्कुल मिल्ने हो भने बिस्तारै बालबालिकालाई स्कुलमा ल्याउने हो भने त्यो त्रासका वातावरणहरू चाहिँ हट्छ फेरि।
जस्तो छोटो समयमा अब स्कुल सञ्चालन हुँदै गर्दाखेरि पनि छोटो समयमा एउटा शैक्षिक सत्र सम्पन्न हुने अवस्था छ म्याम। अब 4-5 महिनाको त ग्याप भइसकेको छ। अब यसलाई प्रभावकारी गर्नको लागि अब यहाँहरूको पहल कदमी के रहन्छ म्याम?
मैले अस्ति हालसालै के देखेँ भने सामुदायिक विद्यालयको एउटा भिडियो हेरेँ कि मैले, उहाँले सामाजिक शिक्षा पढाइरहनु भएको रहेछ त्यहाँ, भिडियोमा हेरेँ मैले, 9 र 10 को थियो, 8, 9, 10 को 3टा भिडियो चाहिँ मैले हेरेँ। तर त्यो यति राम्रो तरिकाले पढाउनु भएको छ कि उहाँले होइन, बोर्डमा चार्ट पेपर राखेर सबै राखेर त पढाएको छ नि त होइन। जसले पनि त्यसलाई अलिकति ध्यान केन्द्रित गर्ने हो भने धेरै बुझ्छ, कक्षा कोठामा जति बुझ्छ त्योभन्दा बढी त्यहाँ बुझ्न सक्छ। त्यो अब भन सामुदायिक विद्यालयहरूमा त्यस्तो प्रकारले पठन पाठन भइरहेछ भने निजी विद्यालय पनि प्रयास त गरि नै रहेछ होइन। त त्यो प्रयासमा मलाई के लाग्छ भने बालबालिकालाई त्योतिर चाहिँ केन्द्रित गर्नैपर्छ। भोलिका दिनमा स्कुल लागे पनि सबै दिन बोलाउने होइन कि होइन, अल्टरनेट डेजमा बोलाउने, अल्टरनेट डेजमा त्यहीँ अनलाइनबाट चाहिँ पढाइरहने। त्यसरी गऱ्यो भने बिस्तारै बिस्तारै भने अब यो अवस्था त सधैँ त रहँदैन होइन, हट्छ। तर छोटै समय भए पनि यसरी हामीले अल्टरनेट तरिकाले विभिन्न विधिबाट पढाउँदै गयो भने कोर्समा चाहिँ समस्या हुँदैन। अहिले पनि हामीले धेरै पाठहरू त सकाइसकेको छ, अनलाइनबाट पनि पाठहरू सकाएको छ।
जो अनलाइनको माध्यमबाट।
अब जुन विद्यार्थीहरू अनलाइनमा छैन उहाँले पनि टेलिभिजन होइन, एफएम, रेडियो माध्यमबाट या किताबको माध्यमबाट त पढि नै रहेछ। केही विद्यार्थीलाई चाहिँ असर पर्ला, किनभने कुनै पनि माध्यममा पहुँच नभएका विद्यार्थीहरूलाई के गर्ने त। तर त्यस्तो विद्यार्थीहरू पनि कस्तो भने कुनैमा पनि जसको पहुँच छैन भन्नुको अर्थ के भन्दाखेरि उहाँहरू कोरोनाबाट टाढा पनि छन् त होइन। अब त्यस्ता विद्यार्थीहरूलाई उहाँ शिक्षकहरूले चाहिँ बसाएर पढाउनुपर्छ। र मलाई छोटै समय भए पनि यो उनीहरूको जुन पाठमा चाहिँ समस्या हुँदैन। अब पाठहरू भन्दाखेरि सब्जेक्ट भन्दा पनि हामीमा धेरै छ कि सब्जेक्टहरू, त्यो सब्जेक्ट हटाउने। अहिले आवश्यक सब्जेक्टहरू भन न, तपाईँको नेपाली छ, इङ्ग्लिस छ, म्याथ्स भयो, साइन्स भयो, सामाजिक, यी त प्रमुख विषयहरू छ जुन विद्यार्थीले नपढी नहुनेहरू छ होइन।
जुन कम्पलसरी विषयहरू रहे यिनीहरू।
त्यस्ता विषयहरूलाई चाहिँ पहिला स्कुलले सकाउनुपर्छ। अन्य विषयहरू इन्भाइरोमेन्ट भन्नु, कम्प्युटर भन्नु आदि विषयहरू चाहिँ पछिका दिनमा पनि पुरा गर्न सकिन्छ।
ऐच्छिक विषयलाई अल्टरनेटिभ राख्न सकियो।
ऐच्छिक भनेपछि जुन अब अरू पनि हालिन्छ नि सप्लिमेन्ट्रीको रूपमा जुन विषयहरू राख्छ, जस्तो जेनरल नलेजै भइहाल्यो, ड्रइङ भन्यो, कति कुरा त फेरि त्यसमा थप गरेको हुन्छ नि, त्यो विषयलाई चाहिँ छुट्टै राखेर मुख्य विषय जुन भोलि ऊ फेरि अर्को कक्षामा जाँदाखेरि उसलाई इङ्ग्लिस, नेपाली, म्याथ, साइन्स, सामाजिक नभइकन त हुँदैन, त्यस्ताहरूलाई चाहिँ पहिला सकाइदिनुपर्छ। त्यो भयो भने उसलाई समस्या चाहिँ हुँदैन।
विभिन्न यो परिस्थिति अथवा यो खालको अन्यलताबाट अब के सिक्ने म्याम, शिक्षा क्षेत्रले के सिक्ने, यसको तयारी अब के गर्ने म्याम?
मलाई चाहिँ यसले चाहिँ शिक्षा क्षेत्रलाई धेरै कुरा सिकाएको छ होइन। अहिले पनि अब हामी आजसम्म पनि कसो गऱ्यो भने जुन एउटै हाम्रो विधि थियो नि पढाउने, कक्षा कोठामा पढाउने विधिलाई मात्रै हामीले प्रयोग गर्दै आएका छौँ होइन। तर हाम्रा पनि विभिन्न विधिहरूमा परिवर्तन गर्नुपर्ने रहेछ। नयाँ नयाँ होइन प्रविधिका जुन अहिले आइरहेछ आइटीहरू, त्यसको प्रयोग गर्नुपर्छ होइन। बालबालिकाहरूलाई जुन एक प्रकारको कस्तो भइरहेको थियो भने मैले हेरेँ एकदम घोगन्ते विद्या थियो कि क्लासमा आयो, टिचरले पढाइदियो, त्यही उसले घोक्ने, त्यही उसले लेख्ने, त्यो शिक्षा नै थियो क्या। अहिले जसोसुकै स्कुलमा पनि राम्रो तरिकाले पढायो होला टिचरले, एकदम मेहनत गरेर पढायो होला, पढायो त टिचरले होइन। त्यहाँपछि उसले के गर्यो भने त्यही सिक्यो, त्यही लेख्यो,
परीक्षा केन्द्रित भयो।
उसले कहिले पनि सेल्फ स्टडी गरेन, आफै पनि त गर्नु पर्थ्यो नि त। उसले सेल्फ स्टडी गर्नु पर्थ्यो, उसले रिसर्च गर्नु पर्थ्यो होइन, उसले खोज्नु पर्थ्यो आफैले। त्यो तर्फमा चाहिँ हाम्रा बालबालिकाहरू कहिले पनि केन्द्रित भएको चाहिँ देखिएन होइन। जस्तो सुकै स्कुल होस्, जस्तो सुकै राम्रो पढाइ होस्, त्यहाँ त्यसतर्फमा चाहिँ विद्यार्थी केन्द्रित भएको चाहिँ देखिएन। तर अहिले चाहिँ के भयो भने एउटा यस्तो मौका आयो कि आज त बालबालिकाले गुगल क्लासरुम टुल्सहरू सबै हामीले सिकाइदिइसकेको छौँ तिनीहरूलाई, त्यो सबै प्रयोग गर्छ, उसले आफै रिसर्च गर्दैछ, आफै सेल्फ स्टडी गर्दैछ भने अबका दिनमा स्कुलहरूले पनि के गर्नुपर्छ भन्दाखेरि बालबालिकालाई एकदमै होइन डिपेन्डेन्ट गराउने होइन नि त होइन, उहाँहरूलाई पनि इन्डिपेन्डेन्ट रूपमा अगाडि बढ्ने, भोलि यस्तो अवस्था आयो भने अगाडि कसरी बढ्ने होइन, आफैले सक्ने अवस्था चाहिँ सिर्जना चाहिँ हामीले गर्नुपर्छ। स्कुलले अहिले सिक्ने पाठ भनेको चाहिँ बालबालिकालाई डिपेन्डेन्ट होइन, होइन इन्डिपेन्डेन्ट चाहिँ बनाउनुपर्छ।
जस्तो अब फीका कुराहरू जोडिए म्याम, फीका विषयमा विभिन्न खालका टिका टिप्पणी, बहस, विद्यार्थी नेताहरूले विरोध, अभिभावक सङ्घहरूको विरोध आइरहेको छ।
हजुर हजुर।
निज विद्यालयले जसरी शुल्क निर्धारण गरेको छ, जसरी 12 महिनाको शुल्क लिन पाउनुपर्छ भन्ने खालका कुराहरू उठिरहेका छन्। अब यहाँले फीहरूलाई कसरी समायोजन गर्नुहुन्छ?
यो पहिला मैले भन न, लकडाउन जब सुरु भयो, हाम्रो चैत 11बाट लकडाउन भयो, साउन 7 गतेसम्म त रह्यो नि त। अब यो ठाउँमा यो लकडाउनको पिरियड, लकडाउन भनेको के हो, यो पिरियडमा के गर्नु पर्थ्यो त, यो अवधिमा के गर्नु पर्थ्यो होइन, सङ्घ संस्थाले के गर्नु पर्थ्यो होइन, पेसागत सङ्गठनहरूले के गर्नु पर्थ्यो, उद्योग व्यवसायले के गर्ने भन्ने एउटा गाइडलाइन चाहिँ बाहिर आएन क्या होइन। त्यो गाइडलाइन नआउँदाखेरि अब सरकारले एउटा दिनु पर्थ्यो केही न केही गाइडलाइन, सबैले त अन्यल अवस्थामा थियो, उसले त्यही गाइडलाइन हेरेर त्यो अनुसारले चल्थ्यो लकडाउनको अवधिमा। त्यो गाइडलाइन नभएपछि सबैले आफ्नो आफ्नो तरिकाले चाहिँ चल्न थाले होइन। जबकि लकडाउन भन्ने साथै के हुन्छ नि, सम्पूर्ण क्रियाहरू शून्य हो नि त होइन। न तपाईँलाई बालबालिका स्कुल आउनु अवस्था छ, न उनले पढेको छ होइन, न कसैले पढाएको छ भने छैन।
सामान्य हिन्डुल गर्ने अवस्था पनि रहेन।
अब शुल्क भन्नाले चाहिँ कस्तो आयो भने पठन पाठन गरे बापतमा उसले शुल्क तिर्ने हो नि त। अभिभावकले पनि शुल्क कहिले तिर्छ, पठन पाठन भएको अवस्थामा उसले शुल्क तिर्ने हो। टिचर्सहरूले पनि तलब कहिले बुझ्ने हो भने पढाएको बापतमा उसले बुझ्ने हो। यहाँ त दुइटै क्रिया त भएन। यस्तो अवस्थामा अब शुल्क लिने नलिने भन्ने त प्रब्लम, समस्या त आइहाल्यो होइन। त्यति हुँदाहुँदै पनि अर्कोतर्फमा त शिक्षक कर्मचारीहरूलाई कसरी बाँच्ने त, फेरि बाँच्नु त पऱ्यो नि त होइन। यताबाट स्कुल चले छैन, हामीसित पैसा उठेको छैन, त्यस कारण चाहिँ तपाईँ हुँदैन भन्नु त मिलेन। उसलाई पनि बाँच्नुलाई त के गर्ने, त्यो ठाउँमा एउटा गाइडलाइन चाहिँ चाहिन्थ्यो सरकारको, त्यस्तो गाइडलाइन आएको चाहिँ देखिएन। त स्कुलहरूले के गर्यो भन्दाखेरि अभिभावकहरूलाई नै अनुरोध गर्यो क्या, तपाईँले जति सक्छ गरिदिनुहोस्, अहिले शुल्कको रूपमा होइन, तपाईँले अब सबै प्यारेन्ट्स त नतिर्ने सक्ने पनि थिएन, जसले जसले सक्नुहुन्छ उहाँ प्यारेन्ट्सहरूले चाहिँ गरिदिनुहोस् भनेर स्कुलले त्यो अनुसारले व्यवस्था चाहिँ मिलायो शुल्कको हकमा। शुल्कै भनेर चाहिँ अहिले लिएको अवस्था चाहिँ छैन, अनलाइनको लागि पनि लिएछ, भोलि भर्ना सुरु भइसकेपछि लिनुपर्छ होला। र शिक्षक कर्मचारीले पनि पूर्ण रूपमा तलब चाहिँ पाएको छैन अहिले चाहिँ। जुन
तलब के हुन्छ म्याम शिक्षक कर्मचारीको?
अहिले त उहाँहरूलाई जति बेसिक निड छ, जति स्कुलले सकिरहेछ
जस्तो केही विद्यालयहरूले त तपाईँको कर्मचारी घटाएको अवस्था, कर्मचारीलाई तपाईँको बिदा गरेको अवस्था पनि छ भन्ने खालका कुराहरू पनि सार्वजनिक रूपमा आइरहेका छन्।
होइन। मैले त लकडाउन जब लाग्छ नि यस्तो अवधिमा गाइडलाइन त छैन होइन, तर मैले एउटा कुरा चाहिँ के बुझेछ भने यस्तो अवस्थामा जुन थायी शिक्षक कर्मचारी हुन्छ, जुन स्कुलमै कार्यरत छ नि होइन, उहाँलाई हटाउनु चाहिँ हुँदैन। शिक्षक कर्मचारी मात्रै होइन, जुनसुकै सङ्घ संस्थामा कार्यरत छ उहाँले तलब कम पाउनु अर्को कुरा हुनसक्छ, तर उहाँलाई यसै मानसिक रूपमा चाहिँ हटाउने अवस्था चाहिँ हुँदैन र कसैले हटाउनु पनि हुँदैन। मेरो मान्यतामा चाहिँ अहिले हटाएको छ भने त्यो गलत भएको छ, त्यो गाइडलाइनको कमीले गर्दाखेरि यस्ताहरू भएको छ, तर हटाउनु चाहिँ हुँदैन। अब जहाँसम्म तलबको कुरा छ भने अब यता शुल्क भनेर पनि ठ्याक्कै तोकेको त कसैले पनि छैन, लिएको पनि छैन, लिने अवस्था पनि छैन। त अहिले तलबै भनेर दिने अवस्था कसैको पनि छैन, होइन।
जस्तो राज्य र निजी विद्यालय बिच एक खालको टकराव देखिन्छ म्याम। जस्तो यो समयलाई जस्ता 4-5 महिनाको समयलाई हेर्ने हो भने पनि निजी विद्यालय चाहिँ राज्यको प्रतिपक्ष भूमिका निर्वाह गरेको भन्ने खालका कुराहरू आइरहेका छन्। अब यो अवस्था किन सिर्जित हुन्छ म्याम, के लाग्छ यहाँलाई?
भर्खर मैले भने नि, हामी के खोजिरहेछौँ भने अब नेसनल प्याब्सन जति पनि निजी क्षेत्रमा कार्यरत सङ्घ सङ्गठनहरू छ शिक्षाको क्षेत्रमा, उहाँहरू सरकारसित एउटा गाइडलाइन मात्रै मागिरहेछ क्या। तपाईँ गाइडलाइन त दिनुहोस् न मलाई, होइन, के गर्ने, शुल्कको बारेमा के गर्ने, तलबको बारेमा के हो भनेर गाइडलाइन मात्रै मागेको हो। उहाँले शुल्क यति तोकिदिनुहोस्, तलब यति तोकिदिनुहोस् भनिरहेको छैन। गाइडलाइन त एटलिस्ट सरकारले नै दिने हो नि त। यस्तो अवस्थामा दिनेको त होइन, एउटा कानुनी राज्यमा त होइन आफै आफै गरेर त हुँदैन, अराजकता फैलिन्छ। त्यो बेलामा त सरकारको गाइडलाइनै खोज्छ। र प्याब्सन, नेसनल प्याब्सन भनेको शिक्षा क्षेत्रमा कार्यरत संस्थाहरू नि त, यसले आफ्नै आफै निर्णय त गर्दैन यो, किन यो कानुनलाई यसले मान्छ शिक्षा क्षेत्रकोले। त उहाँले सरकारलाई पटक पटक निवेदन के गर्यो भन्दाखेरि गाइडलाइन दिनुहोस्, र त्यो गाइडलाइन चाहिँ दिनु भएन क्या सरकारले। अब त्यस कारण चाहिँ यो अलिकति
जस्तो शुल्कको कुराहरू उठिरहेको थिए र यो बिचमा जसो जति ग्याप छ राज्यले अब यो शुल्क चाहिँ निजी विद्यालय उठाउनु पाउँदैनन् भन्ने खालको कुराहरू त गरे हो नि त म्याम। अब यसमा यहाँहरूको विमति रह्यो।
शुल्क उठाउनु होइन, शुल्क उठाउनु हुँदैन भनेर त हामी पनि भनिरहेको छौँ। शुल्क उठाउनु हुँदैन नि, लकडाउनको पिरियडमा शुल्क भन्ने त प्रश्न पनि उठ्दैन नि त, होइन। शुल्क उठाउनु हुँदैन भने ल शुल्क नउठाएपछि उहाँले एउटा के भन्नु भने शुल्क नउठाउनुहोस् भने, ठिक छ, शुल्क उठाउँदैन भने त्यसको अल्टरनेटमा के गर्ने त? अब त्यो त दिनु पर्यो नि। शुल्क नउठाऊ भनिदिएर
राज्यसँग निजी विद्यालयको अपेक्षा चाहिँ के म्याम त्यसो भए?
गाइडलाइन भनेको हामी के गर्छौँ भने गाइडलाइन दिनुहोस्, होइन। हामीसित त सम्पूर्ण निजी विद्यालयहरूलाई हेर्नुभयो भने लगभग 2-2.5 लाख त शिक्षक कर्मचारीहरू छ। ती शिक्षक कर्मचारीहरूलाई के गर्ने त, होइन? शुल्क उठेन, होइन, उहाँलाई केही पनि नदिने अवस्था त होइन। शुल्क त सरकारले नउठाऊ भनिसकेको छ भने सहयोगको रूपमा त केही रकम आउनुपर्छ नि त, केही न केही हुनु, राहत हुनु पर्यो, केही नै हुनुपर्छ।
जस्तो यसमा पनि निजी विद्यालय पनि विद्यालय दुई तीन खालका भए, जो विशिष्ट श्रेणीका, मध्यम अथवा त्योभन्दा कम विद्यालय रहे। त्यसमा ठुला विद्यालय जो भनिएका छन् त्यहाँबाट यी कुराहरू उठेनन्, जसको परिणाम चाहिँ राज्यले सहयोग गरेन भन्ने खालका कुराहरू पनि कहीँ कतै सुनिन्छ म्याम, कसरी लिनुहुन्छ?
त्यस्तोमा यो कस्तो कुरा आयो भने नि, अब शुल्क त उठ्ने अवस्था भएन, होइन, शुल्क उठाउनु नै हुन्थेन लकडाउनको पिरियडमा, सरकारले पनि नउठाऊ भनेको नै अवस्था थियो। भने सबैले के भन्यो भने ल जुन स्कुलहरूलाई समस्या भइरहेको थियो उहाँलाई त अब शिक्षकहरूले दबाउ त थियो, त्यहाँ सहयोग गर्नुहोस् भन्ने दबाउ त भइरहेको थियो भने जुन ठुल्ठुला स्कुल यहाँले जुन कुरा गरिरहनु भएको छ नि, ठुल्ठुला स्कुलले चाहिँ के गर्यो भने सरकारलाई दबाउ दिनुभन्दा आफूसित जति फन्डहरू भयो नि, होइन, 2-3 महिनाको फन्ड त हुन्छ उनीहरूसित, धेरै त हुँदैन, होइन, त्यही फन्डबाट नै व्यवस्थापन मिलाइरह्यो कि फेरि। तर अब चाहिँ समस्या हुन्छ सबै निजी विद्यालयहरूलाई पनि, किन कुनै पनि फन्ड 1 महिना चल्ला, 2 महिना चल्ला, त्योभन्दा बढी त चल्ने लामो समय त चल्दैन फेरि, होइन।
यो लामो समय भइसकेको अवस्था छ।
हो, यहाँले भनेको ठिक हो, निजी ठुल्ठुला विद्यालयहरू चाहिँ अगाडि आएन, उसले सरकारलाई दबाब दिएन। सानसाना स्कुल त फन्डै थिएन, उहाँहरूले दबाब दिइरह्यो, सरकारले कुनै पनि गाइडलाइन चाहिँ दिएन उहाँहरूलाई। त्यो चाहिँ यहाँले भनेको एकदम मान्छु। तर अब चाहिँ ठुला स्कुलहरूलाई पनि समस्या त आउने बेला भयो त, होइन।
अब यी खालका बहसहरू उठ्न आवश्यक छ।
अब कतिसम्म उहाँहरूले पनि दिन्छ त, कुन फन्डले दिन्छ, होइन भन्ने आएपछि चाहिँ यो बहसको रूपमा चाहिँ पक्का पनि अवश्य नै आउँछ,
जस्तो म्याम यस्तो विपदको समयमा जसरी निजी विद्यालयको लागि हकहितका लागि लागेको विभिन्न सङ्गठनहरू छन् जसले चाहिँ एउटा विपद व्यवस्थापन कोष पनि खडा गरेर अगाडि बढ्दाखेरि जसलाई अप्ठ्यारो परेको छ त्यसले त राहत पायो नि म्याम, यो खालका कुराहरू पनि उठिरहेका छन्, के भन्नुहुन्छ?
होइन। अब यो विपद व्यवस्थापन भने पनि कति त, होइन, यो त अब एउटा दुईवटा विद्यालय त छैन, 5000 भन्दा माथि विद्यालयहरू छ, होइन। विद्यालयको मात्रै हकमा लिने भन्दा नि शिक्षक कर्मचारी नै लियो भने पनि 2.5 लाखभन्दा माथि छ, छैन।
फेरि सबैलाई समस्या छ, समस्या हुने कुरा रह्यो।
यो कोष भनेको जुन तपाईँले भनेको छ केहीलाई होइन, केहीलाई हुनसक्छ, तर यहाँ त सबैलाई समस्या भइरहेको बेलामा यस्ता कोषले काम चाहिँ गर्दैन कि फेरि, भने यसको लागि त ठोसै एउटा निर्णय चाहिन्छ। सरकारले मात्र गाइडलाइन दिएको भए नि स्कुलहरूले आफ्नो आफ्नो व्यवस्था आफै गरिदिन्थ्यो कि, तर गाइडलाइनको अभावमा अब शिक्षकहरूलाई पनि स्कुलले पनि बुझेन, शुल्क उठाउने हो होइन, शिक्षकहरूलाई पनि तलब माग्ने हो होइन।
यसको मतलब राज्य मार्फत जुन खालको शिक्षालाई प्रायोरिटी दिनुपर्ने हो त्यो नभएको हो म्याम, के लाग्छ यहाँलाई?
अब यो लकडाउन भइसकेपछि त सरकारले केलाई प्रायोरिटी दिएको जस्तो लाग्छ भने अब आधारभूत आवश्यकता, अब खाना भनौँ, वासस्थान भयो, स्वास्थ्य भयो होइन, त्यसैलाई नै उसले प्राथमिकता दिएको अवस्था चाहिँ छ। किन शिक्षालाई जानुभन्दा पनि शिक्षालाई उसले पहिला प्राथमिकतामा त राखेको छैन, आधारभूत आवश्यकतालाई नै गएको छ। अब यसमा त्यो बेलाको आवश्यकता त्यही नै थियो जस्तो लाग्छ मलाई पनि होइन, खाना नै थियो, वासस्थान नै थियो, स्वास्थ्य नै थियो, त्यतातिर गयो। तर सरकारले साथसाथै के गर्नुपर्छ भने एउटामा केन्द्रित गर्ने होइन नि त सरकारसित त त्यत्रो धेरै मन्त्रालयहरू छ होइन, सरकार मात्रै त होइन, सरकारको तल त थुप्रै मन्त्रालयहरू छ। मन्त्रालयहरूलाई उसले गाइडलाइन दिनु पर्थ्यो कि मन्त्रालयले काम गरिहाल्थ्यो, किन मन्त्रालयले त कानुन विपरीत त कुनै काम गर्दैन। सरकार छुट्टै भयो, उसले त आफ्ना नीति नियम बनाउँछ होइन, आफ्ना निर्णयहरू गरेर चल्नु सक्छ। तर मन्त्रालय त त्यो अवस्थामा त हुँदैन होइन। मन्त्रालयका सचिवहरू उहाँहरू जति पनि हुन्छ, उहाँले त जुन कानुनमा लेखेको छ कानुन अनुसारले चल्ने हो होइन। ती सबैलाई चाहिँ कुनै आएन क्या, उहाँहरू सबै एकै ठाउँमा केन्द्रित चाहिँ भयो, त्यही कुरामा केन्द्रित भयो। तर उहाँले के चाहिँ विचार गरेन भने पछिका दिनमा के हुने त, शिक्षालाई के हुने हो त, उद्योग धन्दालाई के हुने हुन्छ होइन, यस्ता सबै थुप्रै कुरा छ नि, खेतीपातीका कुराहरू भयो, ती कुराहरूमा चाहिँ उहाँले जुन सँगसँगै लगेर जानु पर्थ्यो। अहिले सुरुको अवस्था त ठिक छ, केन्द्रीकृत भयो, तर पछिका दिनमा त उहाँले यो कुरालाई पनि सँगसँगै डोराउनु पर्थ्यो नि त, त्यो डोराएको अवस्था चाहिँ देखिएन। त्यसले गर्दाखेरि अहिले भन पर्यटन क्षेत्रहरू होइन, उद्योगहरू होइन, सबैले आफ्नो आफ्नो निर्णय बनाएर आफै आफै बाहिर आएर चल्यो। अहिले अब यत्रो कोभिडका महामारी छ होइन, बाहिर हेर्नुहोस् पसलहरू खोलेको छ, उद्योगहरू खोलेको छ होइन, किनभने मान्छे त बाँच्नु पऱ्यो नि त, बाँच्नुलाई छैन भने उसलाई त्यो यो कोभिडको त्रास भन्दा पनि बाँच्ने त्रास बढी भयो क्या।
कसरी बाँच्ने भन्ने मात्रै कुरा रह्यो।
अब त्यो ठाउँमा चाहिँ सरकारले सर्वपक्षीय हुनुपर्थ्यो क्या, सबै प्रकार सबै पार्टीका नेताहरूलाई होइन, नागरिक समाजलाई होइन, सबैलाई लिएर चाहिँ एउटा बृहत छलफल गरेर यस समस्याको समाधान निकाल्नु पर्थ्यो। तर अब निस्केन। अब हामी नेपालको, हाम्रो नेपालीहरूको त के छ भने जसो जसो आउँछ हामीले त्यसो त्यसो मिलाउने हो।
परिस्थितिको सामना गर्दै अगाडि बढ्ने।
हामी त क्राइसिस म्यानेजमेन्टवाला हो होइन, हामी एकदम सिस्टममा त जाँदैन। तपाईँले अन्य देशहरू हेर्नुहोस्, विकासशील देशहरू होइन, जर्मनीको हेर्नुहोस् होइन, यो न्युजिल्यान्डहरू हेर्नुहोस्, उहाँहरू पनि त आयो नि त, कोभिडको समस्या त उहाँलाई पनि थियो, तर उहाँहरू व्यवस्थित तरिकाले चल्यो। अब हामी कहिले पनि हामीले व्यवस्थित हुनु चाहिँ सिकेन, अगाडि जे आयो त्यही, खानु पाए पनि ठिक, नपाए पनि ठिक होइन, शिक्षा पाए पनि ठिक, नपाए पनि ठिक, त्यसरी हामी चलिरहेछौँ क्या। अब यो अहिलेको जुन यो कोभिडले गर्दाखेरि सरकारले मात्रै होइन, सम्पूर्ण नेपालीहरूले के शिक्षा लिनुपर्छ भने अब जीवनलाई चाहिँ व्यवस्थित गर्ने हो होइन, जथाभावी तरिकाले भयो हुन्छ, नभए नहुने भन्ने तरिकाले जाने होइन होइन। अब यसलाई व्यवस्थित जानुपर्छ, किन यही समस्या भोलि त हाम्रो आउने भविष्यका कर्णधारहरूलाई भयो भने अझ गाह्रो हुन्छ नि त उहाँहरूलाई होइन, व्यवस्थित गरिदिनुपर्छ भन्ने हिसाबले चल्नुपर्छ।
जस्तो गीता म्याम लामो समयदेखि शिक्षा क्षेत्रमा आबद्ध रहेको व्यक्ति, शिक्षामा एउटा अग्रज व्यक्तित्व र यहाँको त्यो एउटा भोइस जसको लागि अरूको लागि मार्गदर्शन बन्न सक्छ।
हजुर हजुर।
यो परिस्थिति छ र यसलाई कसरी सामना गर्ने एक खालको अन्यलता छ र यसका बिचमा पनि अब शिक्षालयहरू कसरी अगाडि बढ्ने भन्ने खालका कुराहरू अगाडि बढिरहेका छन्। अब यहाँलाई के लाग्छ, यहाँको अनुभवले अब शैक्षिक संस्थाहरू अथवा शैक्षिक पद्धतिहरू कसरी अब विकास गरिनुपर्छ?
अहिलेसम्म कस्तो भने नि, हुन त अब यो कुराको हामीलाई विषयवस्तु ज्ञान नभएको पनि होइन, धेरै कुरा दिनु पनि सक्थ्यौँ होइन। अब आफ्नो उमेरको हिसाबले पनि, एक्सपिरियन्सको हिसाबले पनि मैले त हामीले त धेरै गर्नु सक्थ्यौँ। तर हाम्रो स्ट्रक्चर कस्तो छ भने अब अहिले भन न, नेसनल प्याब्सन भयो, प्याब्सन भन्नु हिसान भयो, त यो अहिले सबै कुरा कस्तो भइरहेछ भने सङ्घ सङ्गठनबाटै जाने हो कि भइरहेछ, त्यो अवस्था छ होइन।
एउटा आवाज बनिनु पर्यो।
शिक्षकहरूका पनि त्यही आफ्नो युनियन हुन्छ, अभिभावकहरूका पनि युनियनै भइरहेछ होइन, युनियनको मार्फत मात्रै चलिरहेछ कि यो देश होइन। अब युनियनबाट मात्रै त चल्दैन नि, यस्तो विकट अवस्थामा त तपाईँले युनियनबाट मात्रै त चल्ने होइन, सङ्घ सङ्गठनबाट त चल्ने होइन।
व्यक्ति छ नि त नेपालमा होइन, जसले अनुभव हासिल गरेछ, जसले धेरै कुरा दिनु सक्छ होइन, त्यो बौद्धिक वर्गलाई चाहिँ एउटा छुट्टै ठाउँ दिनु पर्थ्यो कि सरकारले। जस्तो हाम्रो अप्पर हाउस भनेको छ नि, त्यो अप्पर हाउस भनेको नि त एउटा बौद्धिक वर्ग हो। त यो कोभिड लागिसकेपछि सङ्घ सङ्गठन मात्रै होइन, ठिक छ सङ्घ सङ्गठन त चाहियो, उहाँले अधिकारको लागि नै लड्ने संस्था भएकोले चाहिँ उहाँहरूको आवश्यकता त हुन्छै हुन्छ, तर ती सङ्घ सङ्गठनहरूलाई पनि बाटो देखाउनलाई त अनुभवी होइन, अलि बुझेका व्यक्तिहरूको पनि एउटा सङ्गठन त होइन, एउटा क्षेत्र चाहिँ चाहिन्थ्यो। त्यो क्षेत्रको निर्माण त भएन यहाँ। अब तपाईँले मलाई आएर यो कुरा नसोध्नु भएको मैले कसलाई गएर भन्थेँ र, मैले बोल्दै बोल्थेन होइन। यहाँले आएर मलाई भन्नुभयो, सोध्नुभयो, मैले दिनु सकिरहेको छु नि। म त दिनका दिन बसेर म त सोध्छु नि होइन, यस्तो हुनुपर्थ्यो यस्तो हुनुपर्थ्यो भन्ने कुरा त म सोचिरहन्छु भने होइन, थाहा पनि हुन्छ मलाई। तर राख्ने ठाउँ खै त हामीलाई, भनिदिने ठाउँ खै त, प्लेटफर्म हामीलाई कहाँ छ त होइन। हौ त्यो प्लेटफर्म जुन एउटा सरकारले तयार गरिदिएको भए यस्तो बेलामा होइन, देशका थुप्रै व्यक्ति जसले धेरै अनुभव हासिल गरेछ, धेरै कुरा जानेका त यहाँ त लाखौँमा छ नि सङ्ख्या होइन, उहाँहरूलाई पनि उहाँहरूले चाहिँ लिएर अब शिक्षा क्षेत्रबाट यो कृषिबाट यो अनुभव हासिल गरेका व्यक्तिहरू लिएर सरकारले यस बेलामा अहिले सरकार कस्तो भइरहेछ, म नै अभिभावक हो भन्ने सोचेछ कि मैले नै गर्ने भन्ने होइन, तर उहाँहरू अभिभावक हुनु सक्दैन यस्तो जटिल अवस्थामा। उहाँका पनि अनुभव त माथि बसेछ नि त,
सम्बन्धित क्षेत्रको मान्छे अनुभवी रहने भयो।
अनुभवी जसले यसमा धेरै आफ्नो हासिल गरेको छ भने उहाँहरू हो नि त अहिले त अनुभव भने अभिभावक, ती अभिभावकहरूलाई चाहिँ उहाँले लिँदै लिनु भएन कि, त्यसो भएन।
त्यो खालको सुनवाई हुने वातावरण बनेन।
सरकार अभिभावक भयो, तर अभिभावकको अनुभव त त्यो क्षेत्रमा त रहेन।
जस्तो कि म्याम, निजी विद्यालयमा अहिले सकारात्मक कुरा भन्दा पनि नकारात्मक कुराहरू बढी हाइलाइटेड हुन थालेको छ। निजी विद्यालय भन्ने बित्तिकै नेगेटिभ रूपमा आम रूपमा बुझाइ हुन थालेको छ। यो परिस्थिति कसरी सिर्जित हुँदैछ म्याम?
यो सबै केमा जोडेको छ भने शुल्कसित हेर्नुहोस् होइन, शुल्कमै जोडेको हुन्छ। सबै अभिभावक के चाहन्छ भने हाम्रो बालबालिकाले राम्रो शिक्षा पाओस् होइन, उसको एउटै हुन्छ कि मेरो छोराछोरीले राम्रो शिक्षा पाओस् भन्ने हुन्छ। तर अब हाम्रो देशमा कस्तो भइरहेछ भन्दाखेरि अभिभावकको क्रय शक्ति त घटिरहेछ, दिनदिनै हेर्नु हो भने क्रय शक्ति त छैन, झन् यो कोभिडले गर्दा त एकदमै तल ल्याइदिइसकेछ भने यो बिचमा जुन शुल्क आइरहेछ नि, त्यो शुल्कले चाहिँ यो समस्या गरेको क्या।
जस्तो निजी विद्यालयहरूले धेरै शुल्क लिएर
अब धेरै शुल्क र थोरै शुल्क त्यसको मापदण्ड सरकारले नै बनाउँछ होइन। जस्तो अब सरकारले त्यहाँ त्यो त पहिले हामीले त अनुमति लिनुपर्छ नि त होइन, यो शैक्षिक सत्र सुरु हुनुभन्दा पहिले नै सरकारलाई चाहिँ अनुमति लिएको हुन्छ, यति यति शुल्कबाट लिने, अभिभावकलाई जानकारी त गराएको हुन्छ। अब शुल्क के माथि भर पर्छ भने तपाईँको वर्ग छुट्याइदिएको छ फेरि स्कुलहरूको पनि, क वर्ग, ख वर्ग, ग वर्ग होइन, ती वर्ग अनुसारले पनि शुल्कहरू बढी भएको हुन्छ, त्यो अनुसारले तलब पनि बढिदिएको हुन्छ भने अबका दिनमा सरकारले सोच्नुपर्छ यो क ख ग भन्ने यो श्रेणी पनि हटाउनुपर्छ, जसले चाहिँ शुल्कलाई बढाइरहेछ होइन।
शुल्क निर्धारण भइरहेछन्।
अभिभावक र भनौँ न, अभिभावक भन्नु नै एउटा स्कुल र विद्यार्थीको बिचमा एउटा एक प्रकारको नराम्रो वातावरण चाहिँ क्रिएट गर्दैछ क्या, त्यो राम्रो चाहिँ हुँदैन। या त सरकारले के गर्नुपर्छ भने होइन, अबका दिनमा होइन शिक्षा त राज्यकै दायित्व हो होइन, राम्रो शिक्षा हामी दिन्छौँ, गुणस्तरीय शिक्षा दिन्छु। मैले अघि नै भर्खर भने नि, अब सामाजिक शिक्षाको जुन मैले देखेँ यति राम्रो छ भने होइन सक्ने रहेछ नि त। तर त्यसमा अलिकति के चाहिन्छ भने इच्छा शक्ति त चाहियो, सबै शिक्षकहरूमा चाहियो नि त, म पढाउँछु भनेर।
सबै क्षेत्रको शिक्षकहरूमा चाहियो त्यो इच्छा शक्ति।
हो, त्यस्तो भयो भने चाहिँ तपाईँको यो सामुदायिकका विद्यालयका पनि शिक्षा चाहिँ राम्रो भइरहेछ। कतिपय ठाउँमा त सामुदायिक विद्यालयले गर्दा पनि निजी विद्यालयलाई नकारात्मक तरिकाले हेरेछ नि त, किन त्यहाँ शिक्षा राम्रो भइदिएन, त्यही छिमेकीले यता आउँदा राम्रो आफ्नो बच्चाले पढाइ पाए, त्यहाँ पाएन भन्दाखेरि त्यसरी पनि नकारात्मक आइरहेछ क्या। यो जुन एउटा दूरी छ त्यसलाई चाहिँ सरकारले हटाउनुपर्छ। र सबभन्दा मैले हेरेको यो निजी विद्यालयको समस्या भनेको चाहिँ त्यो शुल्क हो। जबसम्म शुल्क उठाइरहन्छ होइन,
जसले नेगेटिभिटी जोडिरहेछ।
जोडिरहन्छ, त्यो त शुल्कसित जोडिने नै भयो। अभिभावकहरूले एक दिन त होइन 12-13 वर्ष पढाउँछ एउटै स्कुलमा, पढाउँदा कि हरेक महिना तिरिरहनु पर्दाखेरि होइन, र सबैको अवस्था त एउटै हुँदैन। त्यो अवस्थामा यो शुल्क नै सबभन्दा प्रमुख विषय चाहिँ भएको छ यसमा भनौँ।
कुराकानीको अन्तिममा छु म्याम, के भन्नुहुन्छ यहाँ?
हजुर, अब म चाहिँ सबैलाई के भन्छु भने धेरै कुराहरू समस्याहरू त आउँछ नि त होइन। अब हामी यहाँ आइसकेपछि होइन, हामीलाई त धेरै कुरा त भगवान्ले दिएकै छ त। तपाईँलाई हामी मात्रै मान्छे मात्रै भएर पठाइदिएको त छैन नि त। हामीलाई खाना दिएको छ, पानी दिएको छ, हावा दिएछ होइन, यत्रो खनिज पदार्थहरू दिएको छ होइन, बाँच्नुलाई यी यत्रो राम्रो दिमागै दिएको छ, सबै कुरा त हामीलाई दिएको छ नि त होइन।
प्राकृतिक रूपमा पाइएको छ।
प्राकृतिक रूपमा त हामीलाई सबै कुरा दिएछ, हामी एक्लै त छैन, हामी साथसाथ हामीलाई परिवार पनि दिएर पठाएको छ भने यसको सदुपयोग चाहिँ गर्नुपर्छ होइन। यसको सदुपयोग गर्नुलाई प्रकृतिले पनि कहिलेसम्म दिन्छ भने प्रकृतिले पनि न्याय र अन्याय त छुटाउँछ, उसले पनि हेर्छ क्या, तपाईँहरू व्यवस्थित हुनुपर्छ भन्छ कि, व्यवस्थित हुनुपर्छ र व्यवस्थित हुनुलाई शिक्षा नै चाहिन्छ। त अबका दिनमा चाहिँ मलाई के भने शिक्षा चाहिन्छ भनेर त्यो पढ्ने लेख्ने ज्ञान मात्रै होइन क्या होइन, हाम्रो समाजलाई, हाम्रो परिवारलाई, यो देशलाई कसरी व्यवस्थित गर्ने होइन, त्यो व्यवस्थित गर्ने तर्फमा चाहिँ त्यो बाटोमा चाहिँ जानुपर्छ। त्यसले चाहिँ समस्याको हल गर्छ फेरि।
हुन्छ म्याम, यो महत्त्वपूर्ण समय संवादको लागि हामी विशेष धन्यवाद, विशेष आभार व्यक्त गर्छौँ।
हजुर, म केटिएमखबर.कमलाई पनि अब यहाँले आएर धेरै कुरा सोधिदिनु भयो र आफूलाई लागेको कुराहरू थियो कि यो म कतै भन्नु पाए हुन्थ्यो भन्ने लाग्थ्यो, त्यो एउटा मौका दिनुभएछ, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you ma'am, हस् नमस्कार म्याम।
हस्।
Thank you. केटिएमखबर.कमको शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ ग्यालेक्सी पब्लिक स्कुलकी संस्थापक प्रिन्सिपल, यसै गरी नेसनल प्याब्सनकी संस्थापक अध्यक्ष गीता राणा म्यामसँग समसामयिक शिक्षा केन्द्रित कुराकानीलाई आज हामीले जोड्ने प्रयास गऱ्यौँ। र अबको लागि भने केटिएमखबर.कमको इन्टायर टिमको साथबाट आजको शैक्षिक विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।